सुपर म्याथमेटिक्स एन। आज हामी फेरि क्वेसन ब्याङ्कबाट सर्कलको थ्योरम प्रुभ लिएर आएको छु, जो कि क्वेसन नम्बर 2 मा सोधिएको छ। यो क्वेसनले के भनेको छ भने, इन the given figure, दिएको फिगरमा PQRS is a cyclic quadrilateral। PQRS एउटा के हो? साइक्लिक क्वाड्रिलेटरल हो। क्लियर छ? त्योमा RS produce, are र यस के भएको छ? प्रोड्युस गरेको। कहाँसम्म? टीसम्म। इफ, यदि PS angular bisect of angle QST, मतलब PS ले, P र S ले के गरेको छ? एंगललाई बाइसेक्ट गरेको। त्यो कुन एंगल हो? QST। QST लाई बाइसेक्ट गरेको छ। It means हामी यो क्लियर बुझ्छौँ कि यो पुरै एंगल इक्वल्स टु यो एंगल हुन्छ। किन? कुनै पनि साइडले यदि जुन एंगललाई बाइसेक्ट गर्छ, त्यसलाई के गर्छ? इक्वल पार्टमा डिभाइड गर्छ। It means हामी के बुझ्यो कि PS ले एंगललाई बाइसेक्ट गर्ने QST लाई के गरेको छ? बाइसेक्ट गरेको छ। अब बाइसेक्ट गरेपछि प्रुभ that, प्रमाणित गर्नुहोस् कि ट्रायंगल PQR, PQR, PQR जो छ, यो के हो? आइसोसेलेस ट्रायंगल हो। आइसोसेलेस ट्रायंगल प्रुभ गर्न त दुईवटा साइडलाई इक्वल देखाउनु पर्यो, नभए दुईवटा एंगललाई इक्वल देखाउनु पर्छ। कुनै एउटा ट्रायंगलमा त्यो ट्रायंगलले के हुन्छ? आइसोसेलेस ट्रायंगल हुन्छ। भयो। अब हामीले प्रुभ गर्न गइरहेको छौँ। सबभन्दा पहिला हामी गिभन लेख्छौँ। गिभनमा हामी के दिन्छौँ त कि PQRS is a के हो? साइक्लिक क्वाड्रिलेटरल। साइक्लिक क्वाड्रिलेटरल हो। त्यसपछि PS ले, PS यहाँ भनेको छ, PS is an angle bisector of angle QST। अब PS ले QS लाई बाइसेक्ट गर्यो, त्यो एंगल इक्वल्स टु एंगल भयो। त टु प्रुभमा हामीले के भनेको गर्न? टु प्रुभमा गर्न भनेको छ कि triangle PQR is an isosceles triangle हो। क्लियर छ? हेरौँ, अब यसलाई PQR लाई हामी आइसोसेलेस ट्रायंगल गर्नको लागि हामीलाई या त यो एंगल इक्वल्स टु यो एंगल देखाउनु पर्छ, या त यो एंगल इक्वल्स टु यो एंगल देखाउनु पर्छ। बट दुईवटा एंगल यो ट्रायंगलमा इक्वल हुनु पर्यो। क्लियर छ? अब यहाँ यो एंगल बाइसेक्ट भने म यसलाई ए मान्छु, त्यो पनि के भइहाल्छ? ए हुन्छ। क्लियर छ? किनभने एंगल बाइसेक्ट गरेको छ। त म यहाँ लेख्छु प्रुफमा, यहाँ कन्स्ट्रक्सन गर्न मिल्छ कि छैन? Statement reason. अब हामीलाई स्टेटमेन्ट रिजन दिएपछि हामीलाई एसएन र 1 नम्बरमा हामी के एप्लाई गर्छौँ कि यो एंगल ए, त्यो पनि एंगल ए भयो भने angle QST equals to angle के हुन्छ? PST equal to म लेट ए गरेको छु। ठिक छ? अब यहाँ म लेख्छु रिजनमा बिङ PS ले के हुन्छ? बाइसेक्ट गरेको छ। Being PS is the bisect angle PS bisect angle QST। Clear छ? ओके। अब यो यदि साइक्लिक क्वाड्रिलेटरल हो, PQRS यदि साइक्लिक क्वाड्रिलेटरल हो भने ओपोजिट एंगल र एक्सटेरियर एंगलको रिलेसन हामी एप्लाई गर्न सक्छौँ। त यो होइन, यो exterior angle equal to opposite interior angle, यो एंगल पनि के हुन्छ? ए नै हुन्छ। Exterior angle equal to opposite interior angle in cyclic quadrilateral। हामी यहाँ लेखिरहेको छौँ, angle PST equals to angle हुन्छ PQR।
PQR किन यस्तो भयो त? Being exterior angle equals to opposite interior angle in cyclic quadrilateral. Clear छ? अब यो पनि भइहाल्यो तिमीलाई ए। क्लियर? अब हामीलाई एउटा अरू यो ट्रायंगलमा एंगल ए नै आउनु पर्यो। हेर त, यो एंगल PSQ कुन आर्कमा स्ट्यान्डिङ छ त? PQ मा। यो एंगलको स्ट्यान्डिङ PQ भयो भने अर्को कुनै यस्तो एंगल छ कि PQ आर्कमा स्ट्यान्डिङ छ? यो एंगल छ। अब यो ए त यो पनि के हुन्छ? ए भनेको यो एंगल इक्वल टु एंगल हुन्छ। हामी यहाँ लेख्छौँ नम्बर 3 मा angle PRQ equals to PRQ equals to angle के हुन्छ? Angle Q S P. Reason के हुन्छ? Being both are standing on same arc PQ मा। ओके, अब यो एंगल यहाँ पनि अब ए भइहाल्यो। हेर त, ट्रायंगल PQR मा दुईवटा एंगल त ए नै आयो। यसको मतलब हामी क्लियर छौँ कि PQR is an isosceles triangle हो। Being two angle are equal in a triangle, दुईवटा एंगल ट्रायंगलमा इक्वल आइरहेको छ। त हामी लेख्न सक्छौँ 4 नम्बरमा देयरफोर के देखिरहेको छ कि angle PQR equals to के भइहाल्यो? Angle PRQ, angle PRQ from statement कहाँबाट आयो? सेकेन्ड र थर्डबाट। From statement second and third. अब यो कुरा प्रुभ भइहाल्छ। हामी यहाँ 5 नम्बरमा लेख्न सक्छौँ, therefore triangle PQR is an isosceles triangle from statement 4बाट। हामीलाई यही त प्रुभ गर्न भनेको थियो र इजिली वेले हामी प्रुभ गरिदियो। पहिला हामी यो एंगल कस्तो यो एंगल देखायो र यो एंगल कस्तो यो एंगल। अब आजको लागि यो भिडियोमा हामी यति नै राख्छौँ। I hope that सबैलाई यो कुरा क्लियर होला र हामी नेक्स्ट यो च्यानलबाट तपाईँहरूलाई सबभन्दा इम्पोर्टेन्ट केस के हो भने जति पनि एसईईमा सोधेको क्वेसन हुन्छ, सर्कलको रिलेटेड, प्यारालेलोग्रामको प्रत्येक टपिकको हामी पर क्वेसन सेट 10 सेटबाट हामी सोल्भ गरेर यो च्यानलमा हाल्नेछौँ। आजको लागि यति नै। Thank you.